So hello everybody, welcome back into our new video. भाइ बहिनीहरू, नेपालमा नयाँ सरकार आइसकेपछि यत्रो वर्षदेखिको ट्रेन्ड एसईको 3 महिनापछि मात्र रिजल्ट्स आउने सिस्टम चाहिँ इन्टायरली चेन्ज भएर एसईई 2082 को रिजल्ट्स एकै महिनामा वैशाख 28 गते हिजो रिलिज भएको कुरा हामीहरू सबैजनालाई थाहा नै छ। वेल, सबैजना स्टुडेन्ट्स भाइ बहिनीहरूको आफूले सोचेको जस्तै रिजल्ट्स भयो होला भनेर म निकै नै बधाई दिन चाहन्छु र सबैजनालाई शुभकामना दिन चाहन्छु। भने भाइ बहिनीहरू, रिजल्ट्स आउने बित्तिकै आजको दिनबाट एकदमै तहल्का मचिरहेको छ मार्केटमा। त्यो भनेको चाहिँ के भन्दा सेन्ट जेभियर्स कलेज, जुन इभन हामीहरूले पनि यत्रो दिनदेखि तपाईँहरूलाई आफ्नो 10 सकिसकेपछि इन्ट्रान्स एक्जामिनेसन हुन्छ सेन्ट जेभियर्स कलेजको, त्यसको लागि तयारी गर्नुहोस् भनेर रिइन्फोर्स गरिरहेका थियौँ। त्यही सेम कलेजको अबदेखि चाहिँ इन्ट्रान्स एक्जामिनेसन नहुने नोटिस आइसकेको छ भाइ बहिनीहरू सेन्ट जेभियर्स कलेजको अफिसियल साइटमा। You can see it over here exactly, no entrance test will be conducted भनेर भनिएको छ। सो यसको मतलब चाहिँ के हो त दाइ? त्यसो भए हाम्रो काठमाडौँ महानगरको इन्ट्रान्स एक्जामिनेसन पनि हुँदैन त सेन्ट जेभियर्सको नहुने हो भनेदेखि? दाइ त्यसो भए मलाई त्यो सेन्ट जेभियर्समा पढ्ने निकै नै इन्ट्रेस्ट छ, त्यसो भए मेरो सेलेक्सन चाहिँ कसरी हुन्छ त? यत्रो धेरै एप्लिकेन्ट्सहरू हुन्छन्। If you don't know, Saint Xavier's कलेजमा अराउन्ड 18 to 20 थाउजन्ड्सजना स्टुडेन्ट्सहरू इयरली एप्लिकेन्ट्स हुन्छन् भने टोटल सिट्स 500वटा अराउन्ड मात्र छ। सो यो हिसाब किताब गर्नुहुन्छ भनेदेखि सेलेक्सन रेट सेन्ट जेभियर्स कलेजको अराउन्ड 1देखि 2% मात्र छ। Got it? So कसरी पढ्ने त सेन्ट जेभियर्स कलेजमा? थर्ड भनेको दाइ के अरू कलेजेसहरूको पनि त्यसो भए इन्ट्रान्स एक्जामिनेसन हुँदैन त यो वर्ष? हामीहरूलाई इजी भएको हो दाइ, स्कलरसिप कसरी पाउने त दाइ? सबै यो क्वेसनको आन्सर तपाईँले आजको यो मेरो भिडियोमा पाउनुहुनेछ। नमस्कार सबैजनालाई, म doctor Anurag Silwal. So officially start गरिहालौँ भिडियोलाई चाहिँ। So if you don't know, just in case previously चाहिँ कसरी हुन्थ्यो सेन्ट जेभियर्सको सेलेक्सन क्राइटेरिया, म तपाईँलाई अलिकति देखाइहाल्छु, हेर्नुहोस् है। जस्तो अघिल्लो अघिल्लो वर्ष के हुन्थ्यो भन्दा सेन्ट जेभियर्समा त्यति बेला 490वटा मात्र सिट्सहरू अभाइलेबल थियो कलेजमा होइन। त्यसपछि यो 490 सिट्समा तपाईँ पढ्न पाउनको लागि चाहिँ के एलिजिबिलिटी क्राइटेरिया हुन्थ्यो भन्दा यतापट्टि हेर्नुहोस्, one of the most important points, candidate who apply are expected to have secured a minimum of A in science, compulsory mathematics, optional mathematics and English, and a minimum of B plus in all other subjects in the SEE examination. So यो सिस्टममा एउटा प्रब्लम चाहिँ के थियो भन्दा यो अलिकति डेमोक्रेटिक चाहिँ थिएन, यो सबैको लागि इन्क्लुजन चाहिँ थिएन। किन ल मान्नुहोस् म चाहिँ एकदमै राम्रो स्टुडेन्ट छु रे, एकदमै ब्राइट स्टुडेन्ट छु रे, तर मेरो अनफर्चुनेटली एसईमा चाहिँ आफूले सोचेको जति जिपिए आइदिएन अरे, मेरो साइन्समा चाहिँ बी प्लस आइदियो अरे, though I am a very good student, म बिरामी भएको थिएन एसईको एक्जामिनेसनमा, सो मैले सोचेको जस्तो पर्फर्मेन्स भएको थिएन भने मेरो ए प्लस आउँदैन थियो अथवा ए आउँदैन थियो। सो मैले सेन्ट जेभियर्स कलेजमा फर्म पनि इभन एप्लाई पनि गर्न पाउँदैन थिएँ, मैले सेन्ट जेभियर्स कलेजको बारेमा सोच्न पनि पाउँदैन थिएँ, किनकि फर्स्टमै एउटा ब्यारियर थियो, ठिक छ, फर्म मात्र भर्नको लागि। अर्को एउटा ब्यारियर के हुन्थ्यो भन्दा of course you all already know, entrance examination हुन्थ्यो सेन्ट जेभियर्स कलेजमा। तर यो वर्षबाट हेर्नुहोस् त अफिसियली भनिएको छ कि no entrance test will be conducted. त्यसपछि the GPA, CGPA or percentage obtained by the candidate in SEE or equivalent examination will be the sole criterion for shortlisting, selection and admission. मतलब तपाईको नाम निस्किनु, तपाईको सेलेक्सन हुनु, तपाईको एडमिसन हुनुमा चाहिँ अब इन्टायरली के को मात्र रोल हुने भयो रे भन्दा जिपिए अथवा CGPA which you have obtained in your SEE को बोर्ड एक्जामिनेसन। अनि यतापट्टि हेर्नुहोस्, the eligibility criteria to apply for grade 11 is as stated by CDC and NEB. CDC अथवा एनइबीकै नियम अनुसार चाहिँ यो हुन लागिरहेको छ अरे एलिजिबिलिटी क्राइटेरिया। अब यसको पछाडिको एउटा एडभान्टेज चाहिँ के हुन्छ भन्दा जस्तो यो फियर चाहिँ भयो होइन, किनकि अब सबैजना स्टुडेन्ट्सहरूले एप्लाई त गर्न पाए, तर मलाई पर्सनली चाहिँ एउटा के च्यालेन्ज लाग्छ भनेदेखि यत्रो धेरैजना स्टुडेन्ट्सहरूले एप्लाई गर्छन् त। अब हेर्नुहोस्, हिजो भर्खरै रिलिज भएको एसईई 2082 को रिजल्ट्समा मैले यतापट्टि टिपेको छु 48,392 जनाको चाहिँ ए प्लस आएको रहेछ है, 3.6 भन्दा माथिदेखि 4 जिपिए भन्दा कम, दो कतिजनाको 4 जिपिए आयो अफिसियल डाटा चाहिँ निस्किएको छैन। अब मानौँ यो 48,392मा जसले ए प्लस लिएर आउनुभएको छ नि, धेरै पनि होइन, ल यसको अराउन्ड 15,000 20,000 जना स्टुडेन्ट्सहरूले मात्र एप्लाई गर्नुभयो भने धेरैजनाको पर्सेन्टेज अथवा सिजिपिए त अफकोर्स सेम नै आउँछ होइन। सो यो सिस्टम, यो अब मेसलाई चाहिँ सेन्ट जेभियर्स कलेजले कसरी चाहिँ फिगर आउट गरेर एउटा एप्रोप्रिएट अथवा डिजर्भिङ स्टुडेन्ट क्यान्डिडेटलाई चाहिँ सेलेक्ट गर्छ भन्ने चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ एउटा एकदमै ठुलो कन्सर्न चाहिँ छ, ठिक छ। किनकि एटलिस्ट इन्ट्रान्स एक्जामिनेसन गरिदिएको भए पनि इन्ट्रान्स एक्जामिनेसनबाट चाहिँ रेस्ट अफ the स्टुडेन्ट्सहरू अलिकति इन्केपेबल स्टुडेन्ट्सहरू फिल्टर आउट हुँदै टप टायर स्टुडेन्ट्सहरू मात्र सेलेक्ट हुन्थे। अब इन्ट्रान्स एक्जामिनेसन छैन, जिपिएकै आधारमा हो भनेदेखि मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ अलिकति इन्टरभ्यूमा चाहिँ तपाईँलाई टाइट हुन सक्ने सम्भावना चाहिँ देखेको छु। इन्टरभ्यूमा चाहिँ अब तपाईँले इन्ट्रान्समा सोधिने क्वेसन्सहरूदेखि लिएर एक्सटर्नल कुराहरू पनि सोध्न सकिने जस्तो चाहिँ मेरो अनुमान छ है, किनकि this is going to be a very tiring job to filter out students out of this very huge number of students। र एउटा एकदमै इम्पोर्टेन्ट डिटेल चाहिँ तपाईँले यतापट्टि नोटिस गर्नुहोस्। मानौँ कोही दुईवटा स्टुडेन्ट्सको चाहिँ सेम जिपिए आइदियो भनेदेखि चाहिँ सेन्ट जेभियर्स कलेजले कुन चाहिँले सेलेक्ट गर्छ भन्ने कुरा चाहिँ कसरी डिटरमाइन हुन्छ अरे भन्दा होइन, as per as official notice हेर्नुहोस् त, टाई ब्रेकिङ सिनारीमा कसरी चाहिँ के क्राइटेरियालाई चाहिँ इक्वल जिपिए आएको स्टुडेन्ट्सहरूलाई चाहिँ छुट्याउने रे भन्दा हेर्नुहोस् त, if two or more candidate secure the same GPA, ranking will be determined according to grades obtained in the following order: compulsory science, compulsory math, English, Nepali, social, optional 1, optional 2. So that what does this even mean? What do you even mean भन्ने स्टुडेन्ट्सले ल बुझ्नुहोस् है। हेर्नुहोस्, मान्नुहोस् मेरो एसईमा 3.9 आएको छ अरे हिजो होइन, तपाईँको है हिजो एसईमा पनि 3.9 आएको छ अरे, बट तपाईँको चाहिँ एसईमा 3.9 कसरी आएको रहेछ भन्दा तपाईँको साइन्समा चाहिँ ए आएको छ अरे, तर नेपालीमा चाहिँ ए प्लस आएको भएर चाहिँ तपाईँको 3.9 आएको छ अरे टोटल सिजिपिए। मेरो चाहिँ साइन्समा ए प्लस आएको छ, नेपालीमा चाहिँ ए आएको भएर मेरो चाहिँ 3.9 सिजिपिए आएको छ भने सिन्स तपाईँ र ममा मेरो चाहिँ साइन्समा धेरै जिपिए छ, मेरो चाहिँ साइन्समा ए प्लस आएको छ नि त, सो त्यही भएर मेरो सेलेक्सन हुने भयो क्या, तपाईँको हुने भएन, ठिक छ। ल मानौँ तपाईँ र मेरो चाहिँ साइन्समा सेम जिपिए आएको छ अरे, ठिक छ, साइन्समा सेम जिपिए आएको छ अरे, तर तपाईँको चाहिँ सोसलमा ए प्लस आएको छ, म्याथमा चाहिँ ए आएको छ होइन, मेरो चाहिँ सोसलमा ए आएको छ, सी म्याथमा ए प्लस आएको छ भने मैले फेरि पनि म सेलेक्ट हुने भयो, तपाईँ सेलेक्ट हुनु भएन, ठिक छ। सो यसरी चाहिँ अर्डर वाइज तपाईँहरूको टाई ब्रेक भएको सिचुएसनमा अथवा दुईजना स्टुडेन्ट्सको इक्वल जिपिए आयो भनेदेखि चाहिँ यो प्याटर्नमा हुने कुरा छ है। सो यसले चाहिँ अलिअलि भए पनि स्टुडेन्ट्सहरूलाई फिल्टर आउट गर्न हेल्प गर्छ। So first of all Saint Xavier's कलेजमा फेरि साइन्स मात्र हुन्छ, म्यानेजमेन्ट चाहिँ हुँदैन यतापट्टि, जस्ट बी केयरफुल। यतापट्टि पनि मैले तपाईँले देखाइसकेँ होला, यी ग्रेड 11को साइन्सको बारेमा मात्र कुरा गरिरहेको छु यता सेन्ट जेभियर्स कलेजले चाहिँ। सो यो प्याटर्नमा चाहिँ तपाईँको टाई ब्रेक भएको सिचुएसनमा चाहिँ हायर ग्रेडले चाहिँ प्रायोरिटी पाउने भयो, कुन कुन सब्जेक्टमा यही अर्डरमा चाहिँ प्रायोरिटी पाउने भयो। र रह्यो कुरा सेन्ट जेभियर्स कलेजमा अभाइलेबल सिट्सको बारेमा, मैले यो अफिसियली एडु सञ्जाल भन्ने वेबसाइटबाट डिराइभ गरेको डाटा, टोटल 150वटा कम्प्युटर्सको सिट छ, 300वटा चाहिँ बायोलोजी है, प्लस टू साइन्समा बायोलोजी स्ट्रिम सेलेक्ट गर्ने स्टुडेन्ट्सहरूको लागि सिट छ भने 50वटा चाहिँ स्कलरसिप सिट चाहिँ कहाँबाट आउने भयो भन्दा टोटल नम्बर अफ सिट कति भनेको थिएँ मैले, 500जना भनेको थिएँ, 500मा 10% अफ 500 भनेको थियो 50 हो। यो 50 कहाँबाट आयो? काठमाडौँ महानगरको इन्ट्रान्स एक्जामिनेसन त्यो चाहिँ हुन्छ है। सो त्यो इन्ट्रान्स एक्जामिनेसनको अनुसार प्रायोरिटी कलेजको ट्याली गरेर लिस्टहरू मिलाएको अनुसार तपाईँले चाहिँ यो 50वटा सिट्समा आफूले नाम निकाल्नु भयो भने तपाईँले सित्तैमा पढ्न पाउनुहुन्छ। दाइ त्यसो भए यो 150 र 300जनाले पनि फ्रीमै पढ्न पाउँछन् कि के हो नाम निस्किसकेपछि, त्यो सोच्नुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ फेरि गलत हो, ठिक छ। यो 150जना 300 अथवा जो 450जना स्टुडेन्ट्सहरू छन् नि, उनीहरूले चाहिँ नाम निकालिसकेपछि पनि फुल फिस चाहिँ तिर्नुपर्छ, यो चाहिँ बाध्यता नै छ तपाईँहरूलाई। सेन्ट जेभियर्स कलेजको फी स्ट्रक्चर यतापट्टि हेर्नुहोस् है, अरू फीको स्ट्रक्चर्सहरू if you are interested screenshot गरेर इन्डिभिजुअली हेर्नु होला। तर तपाईँले 11मा टोटल तिर्नुपर्ने फिस भनेको 1,92,320 रुपियाँ हो टोटल गरेर भने ग्रेड 12मा तपाईँले टोटल तिर्नुपर्ने 1,66,320 रुपियाँ हो, जसको टोटल भनेको 3,59,640 हुन्छ। मतलब नामै निस्किसकेपछि पनि तपाईँले 3.5 लाख अथवा 3,60,000 जति अमाउन्ट चाहिँ सेन्ट जेभियर्स कलेजलाई 2 वर्षको ड्युरेसनमा बुझाउनै पर्छ, ठिक छ। नाम निस्किनु भनेको फ्रीमा पढ्नु स्कलरसिप पाइन्छ त्यो चाहिँ होइन। सेन्ट जेभियर्समा तपाईँले अब सर्टलिस्ट गरेर नाम निस्केर एडमिसन पाइहाल्नु भयो भने यो फी चाहिँ तिर्नुपर्छ। सो सर्टकट भनेको चाहिँ काठमाडौँ महानगरको इन्ट्रान्स एक्जामिनेसन क्र्याक गर्नु, जसको लागि अस्ति नैबाट मैले भनिरहेको छु पढाइ मन्त्रको एप्लिकेसन र वेबसाइटमा यी रेगुलरली हामीहरूले के गरिरहेको छौँ, इन्ट्रान्सको रेकर्डेड सेसन्सहरू प्रोभाइड गरिरहेको छौँ महानगर इन्ट्रान्स एक्जामिनेसनको लागि। Everything is for free. 8:30देखि हाम्रो 10 बजीसम्म क्लास भइरहेको छ। महानगरको यी मक टेस्टहरू पनि हामीले सिरियली राखिदिएको छौँ, सबै इन्ट्रान्स एक्जामिनेसनमा आउन सक्ने क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोला। 100 मार्क्सको सेट्सहरू छ, एकदम एकुरेट पास्ट इयरको क्वेसन्सको कलेक्सन छ। यी हाम्रै टिमले, अनुराग सिलवाल एन्ड टिमले बनाएको हो यो सबै सेट्सहरू। तपाईँले रेकर्डेड सेसन्सहरू पनि एकदमै महानगरको सोलुसन सेट, साइन्सको, म्याथको, इङ्ग्लिसको इन्डिभिजुअल लेक्चर्सहरू मस्त लाएर पाउनुहुन्छ, जिकेको है नोटहरू पनि सबै तपाईँले हाम्रै वेबसाइट र एप्लिकेसनमा पाउनुहुन्छ। अहिले नै रेजिस्टर गर्नुहोस्। हेर्नुहोस् त कति प्रिमियम नोटहरू छ, सबै तपाईँले डाउनलोड गरेर हेरिहाल्नु पऱ्यो, ठिक छ भाइ बहिनीहरू। हामीले क्लास 11मा साइन्स पढ्ने इन्ट्रेस्टेड स्टुडेन्ट्सहरूलाई पहिल्यैबाट हामीहरू 11 12बाट नै इन्ट्रान्स एक्जामिनेसन डक्टर, इन्जिनियर हुने हिसाबले बेसिस भएर पढ्न लागिरहेका छौँ यो डिस्कर्ड कम्युनिटीमा। कमेन्ट सेक्सनमा यसको लिङ्क छ, गएर प्लिज जोइन गरिहाल्नु सबैजना भाइ बहिनीहरू, ठिक छ। Now let's return back to Saint Xavier's College. Fee स्ट्रक्चरको बारेमा हामीहरूले सबै चिज डिटेलमा बुझिहाल्यौँ। अब दाइ फर्म कसरी भर्ने भन्नुहुन्छ भने तपाईँ सेन्ट जेभियर्स कलेजको पहिला सुरु वेबसाइटमा जानु पर्यो है। वेबसाइटमा गइसकेपछि मैले तपाईँहरूलाई तलपट्टि डिस्क्रिप्सनमा पनि राखिदिएको छु यी सेन्ट जेभियर्स कलेजको यो कसरी चाहिँ तपाईँले अनलाइन एप्लिकेसन भर्न सक्नुहुन्छ भनेर इन्टायर डाटा, इन्टायर डिटेल चाहिँ अनुराग दाइले तपाईँहरूको लागि यहाँ तलपट्टि पिडिएफ राखिदिएको छ है यो भिडियोको डिस्क्रिप्सनमा। स्टेप वाइज तपाईँहरूले गएर मजासँग हेरेर आफूले सेन्ट जेभियर्स कलेजको फर्म चाहिँ भर्न सक्नुहुनेछ। 125 रुपियाँ चाहिँ तपाईँलाई लाग्छ। अब खल्तीहरूको एक्स्ट्रा चार्जहरू तपाईँहरूले अब अफकोर्स बियर गर्नु परि नै हाल्यो होइन। सो यति भइसकेपछि भाइ बहिनीहरू, अब फी स्ट्रक्चर पनि हेरिहाल्यौँ। तर एउटा इन्ट्रेस्टिङ कुरा यहाँ क्रेजी चाहिँ के छ भन्दा हेर्नुहोस्, सेन्ट जेभियर्स कलेज अनि एउटा सेन्ट जेभियर्स स्कुल यो दुवै सेम होइन है। सेन्ट जेभियर्स कलेज माइतीघर चाहिँ माइतीघरमा छ, सेन्ट जेभियर्स स्कुल चाहिँ जावलाखेलमा छ होइन। सो यो दुवै चाहिँ भनेको चाहिँ जेसुएट सोसाइटीले रन गर्ने कलेज र स्कुलहरू हुन्। तर सेन्ट जेभियर्स कलेज चाहिँ इन्ट्रान्स एक्जामिनेसन हुँदैन भनेर हिजो अनाउन्समेन्ट गरेको छ भने अब फेरि हाम्रो अर्को जेसुएट सोसाइटीकै अर्को स्कुल सेन्ट जेभियर्स स्कुलले चाहिँ हिजो फेरि बकाइदा धुमधामसम्म यी इन्ट्रान्स एक्जामिनेसन हुन लागिरहेको छ। एडमिसन प्रोसेसको अब फर्म भन्ने deadline fifth sorry 22nd May 2026 जेठ 8सम्म भनेको छ, 125 रुपियाँ भनेको छ। अनि इन्ट्रान्स एक्जामिनेसन साइन्सको, नन साइन्सको दुवैको हुन लागिरहेको छ होइन। अब I don't know किन दुवै जेसुएट सोसाइटीकै दुईवटा कलेजेसहरूले एउटाले चाहिँ नगर्ने अर्कोले गर्ने, I don't know है। मेबी यसले सिग्निफाई गरिरहेको छ अपकमिङ डेजमा अब सरकारकै तर्फबाट क्लास 11को इन्ट्रान्स एक्जामिनेसनहरू क्यान्सल हुने हो कि अब कलेजेसहरूमा, we never know. सरकार एकदमै अनप्रेडिक्टेबल छ। So we just have to go with the flow. च्यानलमा त्यही भएर अपडेटेड रहनु होला, सब्सक्राइब गर्नु होला च्यानललाई। अनुराग दाइले एकदमै एकुरेट र डिटेल इन्फर्मेसन दिन्छ तपाईँहरू सबैजनालाई यही लेभलको डिटेलमा। त्यसपछि अनुराग दाई, अब अरू कलेजहरूको इन्ट्रान्स एक्जामिनेसन हुन्छ कि हुँदैन? अफकोर्स हुन्छ। जस्तो यतापट्टि हेर्नुहोस्, केएमसी कलेजले आज भर्खरै उहाँहरूको पनि इन्ट्रान्स एक्जामिनेसन चाहिँ हुन लागिरहेको छ। कलेज भिजिट ओपन छ भनेर चाहिँ यी 5 जेठको डेट दिएको छ साइन्स स्ट्रिमको स्टुडेन्ट्सहरूलाई इन्ट्रान्स एक्जामिनेसनको। त्यसपछि म्यानेजमेन्टको लागि चाहिँ 31 वैशाखको डेट दिएको छ। यो चाहिँ totally daily daily entrance examination हुन लागिरहेको भन्ने नोटिस हामीहरूले पाएका छौँ। भन्नुको मतलब सेन्ट जेभियर्सले क्यान्सल गर्यो, अरू कलेजेसहरूको इन्ट्रान्स एक्जामिनेसन हुन्छ, महानगरको पनि इन्ट्रान्स एक्जामिनेसन चाहिँ हुन्छ। तपाईँहरूले त्यही हिसाबले प्र्याक्टिस गर्नुहोस्। पढाइ मन्त्रको एप्लिकेसन वेबसाइट डाउनलोड गर्नु होला। सबै हामीहरूको यी मक टेस्टदेखि लिएर नोटहरूदेखि लिएर इन्ट्रान्स एक्जामिनेसनदेखि लिएर छ। हाम्रो डिस्कर्ड कम्युनिटी साइन्सको लागि जोइन गरिहाल्नु होला। We are going to be having a lot of fun this year, this time, in this batch. So I wish you all the best for your entrance examination in upcoming days. So see you soon in the next video. त्यति बेलासम्मको लागि बाई बाई एभ्री वान।